हजुर।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई? सुनाउनुहोस् न तपाईँको अनुभवहरू, होइन?
खै अब सुनाउनु भन्दाखेरि पनि यो ज्येष्ठ पाक बनाउनु पाउँदा अब पहिले पहिले त हाम्रो बाउ बाजेर यही ठाउँमा मात्रै नभएर हामी पनि भ्यायो।
होइन थियो होला, सम्झना अलिअलि चाहिँ होला,
हजुर, सम्झना चाहिँ छ। हजुर, तर ढिके नुन हो अनि यो सालमा भन्ने चाहिँ थाहा छैन होइन।
थाहा छैन।
अनि फेरि यसो सम्झिँदाखेरि यो म त्यति बेला अब 17-16 वर्षको उमेर थिएँ भनेपछि हजुर हजुर।
ए हो हो, त्यो बेलामा त अब पार्कमा चाहिँ यसरी कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ।
अब
ल ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा म आइसकेको छु भने म तपाईँहरूलाई चाहिँ यहाँनिर संरचनाहरू के कस्तो बन्यो र कति चाहिँ बाँकी छ अथवा के के चाहिँ अहिले बन्ने काम चाहिँ भइरहेको छ भन्ने खालको चाहिँ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यहाँनिर गजबको यहाँनिर बनिरहेको छ भने आज श्रमदान पनि भइरहेको छ। श्रमदान पनि एकदमै लामो लाइन लागेर चाहिँ यहाँनिर श्रमदान भइरहेको छ। ढुङ्गा पास गर्ने कामहरू भइरहेको छ भने यहाँनिर तपाईँको मसला बनाउने कामदेखि लिएर हरेक कामहरू चाहिँ यसरी भइरहेको छ। श्रमदानबाट पनि भइरहेको छ भने अन्य तपाईँको यहाँनिर हेर्नुहोस् यसरी कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, यहाँ अर्कै टिम रहेछ, यहाँ तल चाहिँ काम गर्नेहरूको टिम छ। हेर्नुहोस्, यसरी अहिलेसम्म चाहिँ संरचनाहरू बनिसकेको अवस्था छ। म तपाईँहरूलाई अपडेट गराउँदैछु। हेर्नुहोस्, यसरी चाहिँ कामहरू धमाधम भइरहेको छ। यहाँनिर मसला बनाउने कामहरूदेखि लिएर चाहिँ यहाँनिर सोलिङ गरिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ तपाईँको काम भइरहेको छ। ल यसरी काम धमाधम धमाधम भइरहेको छ भने संरचनाहरू पनि यसरी बनिरहेको छ भने यहाँनिर बन्ने काम धमाधम भइरहेको छ। ल हेर्नुहोस् है, चिटिक्कको संरचनाहरू बन्दैछ। यहाँनिर पर दुईटा होइन, अनि यहाँनिर बन्ने काम धमाधम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर गजबको यसरी चाहिँ संरचनाहरू बनिरहेको छ। ल हेर्नुहोस् है, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। ल गजबले कामहरू बनिरहेको छ। अहिलेसम्मको उन्नति प्रगति भनेको चाहिँ ल यति है। म तपाईँहरूलाई सबै देखाएँ। हेर्नुहोस्, यहाँ माछा पालनको लागि पनि यहाँनिर तयार गरिएको छ। अब छिटै नै यो पुरा भएको हेर्न पनि चाहिरहेका छन्। ल गजबको यहाँ श्रमदान भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर हाम्रो आमाहरू दिदीहरू यहाँनिर। ल है, ल है, नमस्कार है सबैजना, नमस्कार नमस्कार है। ल ल आमा, तपाईँ एकैचोटि दुईटा हातले यसो गर्दै बस्दै के अरे उभिरहनु भएको छ।
परेको छैन, नमस्कार भन्दै तुफान लाउनुहुन्छ तपाईँको।
तपाईँलाई नमस्कार, स्वागत छ।
हस्, नमस्कार, तपाईँलाई पनि स्वागत छ।
तपाईँबाटै सुरु गरेँ मैले। हँसिलो अनुहार होइन, श्रमदानको अभियानमा लामो समयबाट तपाईँको धरानप्रतिको माया र योगदान होइन, 3 करोड नेपालीहरूले नै तपाईँलाई चाहिँ नि हेरिरहेको छ अथवा चिनिरहेको अवस्थामा होइन, आज झन् यस्तो राम्रो ठाउँमा आएर श्रमदान गर्दै हुनुहुन्छ होइन।
हजुर, यो हजुर
ज्येष्ठ नागरिक मनोरञ्जन पार्क भनेको हाम्रो बाजे बाउहरू चाहिँ यहाँनिर मजालेसँगले यो बनिसकेपछि घुम्ने डुल्ने बस्ने खेल्ने होइन ठाउँमा आएर चाहिँ तपाईँले श्रमदान गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई? सुनाउनुहोस् न तपाईँको अनुभवहरू होइन।
खै अब सुनाउनु भन्दाखेरि पनि यो ज्येष्ठ पाक बनाउनु पाउँदा अब पहिले पहिले त हाम्रो बाउ बाजेर यही ठाउँमा मात्रै नभएर हामी पनि भ्यायौँ नुन बोकेर ढाकर बोकेर हिँड्दाखेरि होइन।
हो। ए पहिला तपाईँ पनि बोक्नुभयो है?
आहा कति बोकेको हजुर, कति बोकेको बोकेको होइन।
हजुर।
अब अहिले चाहिँ अब त्यति बेला त हामी यो सानो सानै थियौँ, वनमा र घारीको दाउरा भाँचाउँदै ल्याउँदै भात पकाएर ढाकर बोकेर हिँड्थ्यौँ, नुन बोकेर मट्टीतेल बोकेर हिँड्थ्यौँ होइन।
अलि सासानो हुनुहुन्थ्यो होला तपाईँहरू। हजुर।
आफ्नो ओढ्ने ओछ्याउने पनि बोकेर आफै हिँड्नु पर्ने।
ए भनेपछि तपाईँको घर चाहिँ कता भोजपुरतिर थियो या
होइन, मेरो त यता लिम्बुवान साइड ताप्लेजुङ।
ताप्लेजुङतिर?
हजुर
भनेपछि यहाँनिर नुन बोक्न आउनुहुन्थ्यो है तपाईँहरू बाउ बाजेहरूसँग, आमाहरूसँग होइन?
हजुर, सँग बाउहरू फुपूहरूसँग। आमा त आउनु हुँदैन थियो भाइ बहिनी मसिनो।
ढाकर पनि बोक्यौ यस्तो गरेर,
अब ढाकरको छाप त मेरो डढालोमा छ।
यो खकन लगाएर।
टन्नै टकमा लाउनु आउँछ,
ए फेरि उता डाली
ए
ढाकर बोक्नु आउँछ आउँछ आउँछ।
आउँछ आउँछ हजुर।
त्यो बेलाको याद सम्झिँदा र अहिले सम्झिँदाखेरि है?
अहिले हजुर अब त्यस्तो हुन्छ र अहिले यस्तो हुन्छ, त्यति बेला त्यस्तो थियो।
त्यही पदमार्ग,
अब त्यो त कहानी जस्तो मात्रै हो।
हो
यो जो आराधरान माथि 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 हामी नुन बोकेर यो साँगुरी पथमार्ग भनेको त्यो पुरानो सम्झना बनाउनुलाई त्यो साँगुरी पथमार्ग भनेर बाटो बनाएको होइन।
हो
त्यही
हो हो।
हजुर, त्यही हो।
पदमार्गबाट हिँडेको हो।
हामी पहिले
आमा कति दिन लाग्थ्यो माथि ताप्लेजुङबाट यहाँनिर फुस्रे धरान आइपुग्न र यहाँबाट उता पुग्नलाई चाहिँ कति लगभग कति एक हप्तै लाग्थ्यो?
ताप्लेजुङदेखि यहाँ आउँदा 3 दिन 4 दिन 3 दिनमा चाहिँ यहाँ आइपुग्थ्यौँ।
ए हजुर,
नुन बोकेर चाहिँ जाँदा चाहिँ लाग्थ्यो हौ
निकै लाग्यो,
4 दिनै लाग्थ्यो है।
4 दिन होइन, 5 दिन 6 दिन 7 दिनमा पुग्थ्यौँ।
यस भनेपछि निकै लाग्थेछ है।
10 दिन चाहिँ लाग्थ्यो।
निकै लाग्छ।
तपाईँलाई याद छ त्यो बेलामा नुन कसरी केजीको थियो?
त्यो केजी ढिके नुन हो,
ढिके नुन होला।
ए ए ढिके नुन थियो त्यो बेलामा।
ढिके नुन हो। हजुर हजुर, तर यो साल भन्ने चाहिँ म सम्झना छैन
म त यहाँ आएर त थाहा
ए हो, भनेपछि अलिक केटाकेटी नै हुनुहुन्थ्यो, तर अलिअलि चाहिँ याद होला होइन?
केटाकेटीले होइन। यो सालमा भन्ने चाहिँ याद छ।
यहाँनिर जङ्गल खोला नाला होइन थियो होला, सम्झना अलिअलि चाहिँ होला,
हजुर, सम्झना चाहिँ छ हजुर, तर ढिके नुन हो। अनि यो सालमा भन्ने चाहिँ थाहा छैन होइन।
थाहा छैन।
अनि फेरि यसो सम्झिँदाखेरि यो म त्यति बेला अब 17-16 वर्षको उमेर थिएँ भनेपछि हजुर हजुर अब
ए हो हो, त्यो बेलामा त अब त्यति याद गरिँदैन होइन?
याद गरिँदैन होइन।
र पनि केही केही चाहिँ सम्झनाहरू चाहिँ छ पक्कै पनि होइन?
अन्त छ हजुर छ। अनि नुन बोकेर त्यसरी हिँडिन्थ्यो। केजी भन्नाले हामीले त्यति बेला घिउ चाहिँ 1 किलोले 25 रुपियाँ किलो होइन।
ए घिउ चाहिँ माथिबाट ल्याउनुहुन्थ्यो होला होइन?
हजुर, 1 किलो जाने डब्बा भरि घिउ यहाँ दिँदा त्यो ढिके नुन चाहिँ हामीले त्यो डब्बाको चाहिँ 10वटा डब्बा नुन दिन्थ्यो।
हजुर हजुर। ए हजुर,
त्यो 1 किलो घिउ डिब्बा भोरि निम्ठो निम्ठो भर्दै 10वटा नुन चाहिँ दिन्थ्यो होइन।
हजुर,
यहाँ यो यति बेला सम्झिँदा त्यो माडेहरू कि मधेसीहरू कि केहरू थियो त्यो नुन व्यापारीहरू, त्यसरी साटेर लान्थ्यौँ।
हो हजुर
अनि त्यसले भारी नपुगेको खण्डमा चाहिँ अलिअलि किनेरै भए पनि थपेर लान्थ्यौँ।
हजुर, ए लानुहुन्थ्यो।
अनि त्यसरी हामी लाँदै ल्याउँदै लाँदै ल्याउँदै अब बर्खाभरि आउने कुरो हुँदैन।
हो हो,
हिउँदोमा चाहिँ 2 खेप 1 खेप चाहिँ हामी कन्टिन्यू। म चाहिँ अब म घरको आमा बाबुदेखि मुनि जेठी छोरी मै परेँ होइन।
ए आउनुहुन्थ्यो। ए जेठी छोरी भएकोले गर्दा होइन?
हजुर अनि अब भाइ बहिनी मसिनो, अनि ल है अब नुन बोक्नु। अब भेडा गोठ पनि थियो होइन, वस्तुहरू 20-25वटा वस्तु गोठै थियो होइन।
हो हजुर
भेडा गोठ अब 200-300वटा भेडा थियो होइन। तिनीहरूले बर्खै खुवाउने, वस्तुले बर्खै खुवाउने, आफूले खाने, 2 खेप 3 खेप त लान्थ्यौँ लान्थ्यौँ।
हजुर
बाउ र म बोक्ने नुन।
हजुर
अनि गाउँको फुपूहरू, काकीहरू, तुम्बा तुम्माहरू, दाजुहरू, दिदीहरू सबै आउँथ्यौँ। 6-7 जनाको ग्रुप ग्रुप 15-16 जना हिँड्थ्यौँ।
हजुर। गाउँघरमा त्यो बेला त अब खानको लागि बारीतिर उब्जाउ पनि हुन्थ्यो, जति थियो, मात्र अभाव भनेको के हो?
जति जति हुन्थ्यो
नुन थियो, त्यो मर्तेल थियो, त्यो लिनलाई यहाँ आउनुहुन्थ्यो, त्यस पछाडि फेरि जानुहुन्थ्यो है।
र मर्तेल त्यति नै हो। यहाँ आउनु पर्यो। हजुर हो, त्यति बेला यो हिँडेको यही बाटो हो, यही बाटो, यो पुरानो बाटो नै हो।
है ए यही बाटो है। हजुर हो
अहिले जो जो यो पिच हुँदैछ
पदमार्ग नै हो
हो
यही हो। अहिले यो साँगुरी पथमार्ग भनेको सम्झना राख्नलाई यो पुरानो हाम्रा पुर्खा हिँडेको
हजुर।
भनेर चाहिँ उहाँले बनाउनु भयो।
भनेर चाहिँ त्यो सम्झनाको लागि बाटो बनाइएको छ।
हजुरको परिवारमा को को हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो?
त्यति बेला अब म जेठी छोरी, भाइ बहिनीहरू त जन्मिने हाम्रो आमाले जन्माउँदै थियो, कोही मसिनो, कोही अलिक ठुल्ठुलो, कोही अलिक ठुल्ठुलो होइन।
जेठी छोरी। ए जन्मेकै थिएन।
अब म जेठी छोरी, मेरो भाइ बहिनीहरू जम्मा अहिले 8जना, 4 भाइ 4 बहिनी छौँ।
हजुर हजुर
8जना, एउटा बहिनी चाहिँ बित्नुभयो, 9जना रहेछ आमा बाबुको छोराछोरी होइन।
हजुर। ए भनेपछि तपाईँहरू छोरा मान्छे कतिजना, छोरी मान्छे कति?
अहिले हाम्रो मैती भाइहरू मेरो 4जना छ, अनि बहिनीहरू 3जना, म समेतले 4जना, 8जना डल्लै छौँ।
चारजना। चारजना। ए डल्लै हुनुहुन्छ।
हजुर।
आमा बुबाहरू पनि हुनुहुन्छ?
आमा बाबु त मास छर्नु जानुभयो, के गर्नु र, अब जानै पर्ने रहेछ होइन।
ए जानुभएको छ। ए हजुर। भनेपछि अहिले जिम्मेवारीको हिसाबले पनि तपाईँ आमा बाउपछिको तपाईँ हो होइन, भाइहरू बहिनीहरूको तपाईँ नै आमा गार्जेन तपाईँ नै हुनुहुन्छ।
मै हो, बहिनीहरू छ। हजुर, गार्जन मै भएँ। हजुर
अनि अहिले तपाईँ चाहिँ यहीँ धरानमै हुनुहुन्छ होइन?
हजुर, धरान 15मै छु। हजुर हजुर।
धरान 15मा हुनुहुन्छ। अन्य भाइहरू त अब कोही कता कता होला होइन?
अब भाइहरू त कोही मरौङमा हुनुहुन्छ एउटा भाइ, महिला भाइ, अरू 3 भाइ चाहिँ ताप्लेजुङमै हुनुहुन्छ।
हजुर हजुर। ए हुनुहुन्छ।
अब उहाँ त अब वस्तु व्यवसायी, अलैँची खेती बारी, अब उता पनि गाडी पुग्यो।
हजुर।
अहिले त रुखपातहरू हुर्काएर बेच्ने, उता पनि मालामाल छ, मालामाल छ।
उहाँलाई हजुर हजुर हजुर
गाडी पुगिहाल्यो, बत्ती पुग्यो होइन, मालामाल। अहिले त उहाँ किबी फल कति हो कति अलैँची,
हजुर। कसरी सम्झिनुहुन्छ भाइहरूलाई, बुहारीहरू होला, नानीहरू होइन, बहिनीहरूलाई, यही मिडिया मार्फत होइन?
भदा भदैनी छ, बहिनीहरूको छोराछोरी है।
पक्कै पनि तपाईँ एउटा अभिभावक हो होइन, त्यसले गर्दा पनि तपाईँको छोराछोरीहरू भाइ बहिनीहरू जस्तै हो नि त।
हजुर हजुर, जस्तैहरू। हजुर।
केही सम्झन चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ होइन?
अब उहाँहरूलाई मेरो भाइ बहिनी भदा भदैनीहरू त आफ्नो आफ्नो कोही स्कुल, कोही कलेज, कोही ट्रेनिङ सेन्टरमा कुद्दैछन्, कोही कोही काठमाडौँमा बसिरहेछ, कोही पहाडमा अहिले वस्तु र भेडा र बाख्रा र अलैँची बारीमा घाँस दाउरा गर्दैछन्, जाडोले आचुचु पर्दै
हुन त अहिले हजुर। फोन हजुर, फोनमा त अब म तपाईँलाई सम्झिएको छु, माया छ यताउति भन्न होइन, कन्टिन्यू नै चलिरहेछ।
त कन्टिन्यू हाम्रो चलिरह। अँ अँ
तैपनि मिडिया मार्फत चाहिँ कतिपय छुटेको अथवा कतिपय भन्न नसकिएको होइन, केही सन्देश?
अँ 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 अब मिडिया मार्फत चाहिँ म केही भन्छु, यो मेरो भाइ बहिनीहरू, अब म भाइ बहिनीको ज्वाइँको बुहारीको भदा भदैनीको भदा बुहारीहरूको होइन, छोरी ज्वाइँहरूको चाहिँ एउटा गार्जनको नाताले चाहिँ म चाहिँ के भन्छु भने घर परिवारमा राम्ररी बस्ने, मिलेर बस्ने, सब सन्चो सुबिस्ता रहनु, सुख शान्तिले बस्ने, अब दुख बिमारी नहुने, सुख दुःख आफ्नै छँदैछ होइन, दुःख सुख गरी खाने होइन।
हजुर, एउटा गार्जेन भएकोले गर्दा। हजुर। म रहनु बस्नु छँदैछ।
अब गाउँघरमा छरछिमेकी इष्टमित्रसँग सबै मिलनसार भएर बस्ने भन्नु चाहन्छु।
बस्ने भन्ने माया र आशीर्वाद छ तपाईँको होइन?
आज माया र आशीर्वाद दिन चाहे।
हजुर,
अब अरू त अब दुःख सुख त छँदैछ होइन, पैसाको जति धनी भए पनि हामी पैसाले पुग्नेवाला छैन होइन।
छँदैछ होइन?
त्यस कारणले पैसा भन्ने कुरो चिन्नु पर्यो होइन, भाइ बुहारीहरूले पनि, भदा भदैनीले पनि होइन, अनि बहिनी ज्वाइँहरूले पनि। अब छोरी ज्वाइँ, अब बहिनीको छोरीहरू आफ्नै छोरी जस्तै हो ज्वाइँहरूले होइन, अनि नाति नातिनाहरूले पनि यो बोजू यो तुम्माले के भन्यो, यो फुपूले के भन्यो नभन होइन।
हो हो हजुर। अब आमा तपाईँहरू भनेको त एउटा होइन धरानको विकासको लागि धरानको जनता मात्रै नभएर देशैभरिको जनताहरूलाई एउटा सन्देश दिने काममा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
एकदम सकारात्मक सोच हुन्छ तपाईँहरूमा भनेको होइन?
हजुर हजुर,
आफ्नो परिवारको मात्रै नभएर सबै चाहिँ नि देशैभरिको जनताहरू भनौँ न त एउटा छोराछोरी हो होइन?
नभएर देशैभरिको। हजुर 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 हजुर
त्यो हिसाबले तपाईँहरूले त हेर्नुपर्ने हुन्छ होइन?
हजुर।
उहाँहरूलाई जति पनि बाटो बिराएको मान्छेहरूलाई होइन, अथवा यो श्रमदानको अभियानमा नबुझेकोहरूलाई के चाहिँ के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
म चाहिँ यहाँ सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइ दिदीबहिनी, कतिपय आमा बुवाहरू हुनुहुन्छ होइन, आमा बुवाहरू हुनुहुन्छ।
हजुर।
हुनु त म पनि एजेटै हो र मभन्दा अझै माथिल्लो स्तरका अझै एजेट बुवा मम्मीहरू हुनुहुन्छ होइन, दाजु दिदीहरू हुनुहुन्छ होला, मभन्दा अझै एजेट आफ्नो हाम्रो मेरो चाहिँ गार्जन जस्तोहरू हुनुहुन्छ।
हो हो हजुर।
तर तपाईँहरूले चाहिँ म के भन्नु चाहन्छु भने कतिपयले त बुझ्नुभएको छ, हजारौँ लाखौँ 3 करोड नेपालीमा 1 करोड साढेले बुझिसक्छ होला, 1 करोड साढेले चाहिँ नबुझ्नु सक्छ, अन्जानमा हुनुहुन्छ भने अबदेखि चाहिँ हामी देशको निम्ति र एउटा देशको जनताको निम्ति हामी कसरी सुखको बाटो भेटिन्छ र हामीले देशको विकासको निम्ति कुन बाटो हामीले रोज्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरूले यो आफ्नो भित्रको दिमागसँग चाहिँ तपाईँहरूले एउटा छलफल गर्नुहोस्, निष्कर्षमा निक्लिनुहोस् र हामी देशको निम्ति र हामीले चाहिँ यो 3 करोड हामी नेपालीहरूको निम्ति चाहिँ सही बाटो कुन हो र गलत बाटो कुन हो भनेर तपाईँहरू गलत बाटोमा हिँड्नु हुँदैछ भने तपाईँहरूले त्यो चाहिँ छुट्याउने प्रयास चाहिँ गर्नुहोस् भन्नु म अनुरोध गरेँ होइन।
हो हो हजुर हजुर हो हजुर हस् हजुर
अनि अर्को कुरा, हामी यो देशमा पार्टीका साथीहरू हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहोस् चाहे नबुझ्नुहोस्, मेरो राख्ने भनाइ चाहिँ म राख्नु चाहेको हो।
हजुर हजुर
तपाईँहरूले यो जनताले पार्टी पार्टी भनेर जहिले दबाउने काम चाहिँ अब नगरौँ होला भन्नु चाहिँ म चाहेँ।
हजुर हजुर हजुर
र तपाईँहरूले यो एउटा हार्का साम्पाङको अभियन्ताहरू, हार्का साम्पाङको एउटा यो भिजनमा हिँडेर हार्का साम्पाङका चाहिँ एउटा पछ्यौरा भएर यो नभन्नुहोस् भनेर चाहिँ नभन्नुहोस् तपाईँहरूले।
हजुर
म चाहिँ यो एउटा यो अभियन्ताको नाताले यो शब्द बोले।
हजुर
तपाईँहरूले जे मन्थन गर्नुहोस्, मेरो अनुरोध अनुसार चाहिँ तपाईँहरूले यो कुरा सही बाटो र गल्ती बाटो, तपाईँ म ओहो गल्तीमा पो हिँड्दै रहेछु, म कुबाटोमा हिँड्दै रहेछु, म कुबाटोमा जनता डोर्याउँदै रहेछु भन्ने कुरा सोच्नुहोस्
हजुर
सकियो अरे हाम्रो काम सकियो अरे।
भन्ने म अनुरोध गर्छु।
आउनु
हजुर
अझै पनि भने र तपाईँहरूले सही बाटोमा जनता डोर्याउनुहोस्।
होइन, 10 मिनट सक्यो।
अनि अर्को कुरा, अहिले यो दुनियाँ संसार माध्यम मिडिया मार्फत पनि देश विदेशका सिधा सादा जनताले पनि बुझेको छ।
अब काम गर्नु जाउँ। पानी भयो, अब
तपाईँहरूले जहिले तहिले यो शीर्ष नेताज्यूहरूले चाहिँ म केन्द्र लेभलदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीमण्डल, 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, यो नेपालको देशैभरि, नेपाल
अब पानी भयो होइन,
हो हजुर
देशैभरिका नेताज्यूहरूले विभिन्न पार्टीका ओहदामा बस्ने हुने हाम्रो नेताज्यूहरूले चाहिँ तपाईँहरूले अझै यो दिमागभित्र घुसारेर यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोस्
त्यो मोटी बहिनी पनि गयो
हो
भन्नु चाहन्छु। अनि यो हार्का साम्पाङको अभियन्ताको चाहिँ नाताले यो आमै बोल्यो, यो दिदी बोल्यो, यो चेली बोल्यो, यो हाम्रो बहिनी बोल्यो, यो गलत हो भनेर नभन्नुहोस्। पछि तपाईँहरू पनि पस्त्याउनुहुन्छ, तपाईँहरूलाई पनि पछि बुझ्नुहुनेछ यो के कुरा रहेछ भनेर मन्थन गर्नुहोस्।
बुझ्नुहुन्छ, पछि बुझ्नुहुन्छ होइन,
ग्रास लेभलदेखि केन्द्र लेभलसम्मकोले यो कुरा मन्थन गर्नु सक्नुहुन्छ। यो ग्रास लेभलको मान्छेले के भन्यो भनेर तपाईँहरूले चाहिँ मन्थन गर्नुहोस्। अर्को कुरा, हामी देश खाल्डातिर लाउनुतिर नजाउँ, देश उकास्नेतिर चाहिँ लागौँ र हाम्रो मातृभूमि के हो, हाम्रो माटो के हो, हाम्रो जन्मभूमि पनि यही हो, हामी मर्दा पनि हामी दबिने भूमि पनि यही हो, यही माटो हो।
बनाउनेतिर लागौँ।
माटोको महत्त्व कति रहेछ, यो धरती, यो माटो, यो मातृभूमि हाम्रो नहुँदा हामी कुन हालत हुन्छौँ, के हुन्छौँ भन्ने तपाईँहरूले थाहा नै छ। र म एउटा प्रदेशको एउटा जिम्मेवार भएँ भनेर तपाईँहरूको अहमता चाहिँ तपाईँहरूले अलिक अलग्गै राख्नुहोस् भन्नु चाहन्छु।
हेर्नुहोस् हजुर हस् हजुरको शुभ नाम जाँदा जाँदै
हस् त, जय मातृभूमि माटो।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ नन्दकुमारी कङ्लिबा लिम्बू है हजुर। हो, तपाईँहरूले देश विदेशबाट हेर्नुहुनेहरूले ओहो यो बुढी त फेरि पनि आएछ भन्नुहुन्छ होला होइन, अचम्भित नहुनुहोस् है ल मेरो इष्टमित्र साथीहरूले।
ए हस् ल हजुर हजुर हस् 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 धन्यवाद। हस् धन्यवाद समय र संवादको लागि।
ओके त, बाई। हजुर।